आया।
पुरानो कलम कागज। ओ भाइ, किताब बेच्ने हो?
अरे भाइ, बेच्नु सेच्नु छैन, किताब सिराउ जा।
ए भैया, एकछिन पर्खिनुहोस् त।
स्कुल नजाने बहाना। पेट दुख्ने, आफ्नो कपाललाई ठिक गरेर हात पेटमा राखेर मम्मी भएको ठाउँमा जाने, मम्मी भएको ठाउँमा गएर मम्मीलाई भन्ने, मम्मी कस्तो पेट दुखिरहेछ?
कस्तो पेट दुखेछ?
धेरै दुखिरह हो र?
अँ मम्मी।
आज नजान त स्कुल।
मम्मी कस्तो पेट दुख्यो?
धेरै नै दुख्या भयो यो नुन चट।
पेट दुख्ने बहाना पुरानो भयो, यसको छोडिदिउँ।
अनि दाइ,
टेन्सन नली नानी, स्कुल नजाने बहाना धेरै छ यसमा। इम्प्रेस टु बाबा, इम्प्रेस टु बाबा। एउटा सुन्दर फुल टिप्ने, बा भएको ठाउँमा जाने, फुल बालाई दिने, फुल पाउने बित्तिकै बा इम्प्रेस हुनुहुन्छ। फेरि बालाई सोध्ने, बाबा मम्मीलाई भनिदिनुहोस् न आज हामीलाई स्कुल नपठाउनु भनेर।
टेन्सन नलि, तिमीहरूको लागि म छु नि। ए सुन त,
बाबा मम्मीलाई भनिदिनुहोस् न आज हामीलाई स्कुल नपठाउनु भनेर।
टेन्सन नलि, म छु नि।
मलाई इम्प्रेस गरेर केही फाइदा छैन, आमाको अगाडि बाउकै केही लाग्दैन।
दाइ अब के गर्ने त?
के चिन्ता गर्छौ, स्कुल नजाने बहानाको पुरै किताब छ मसँग। साथीको हजुरबाउको डेथ, साथीको हजुरबाउको डेथ, साथी भएको ठाउँमा गएर बोल्ने, मेरो मम्मीलाई तेरो हजुरबाउको डेथ भएको झुट बोल्दैन। मम्मी मेरो साथीको हजुरबाउको डेथ भयो।
नाइ नाइ, म पत्याउँदिनँ, तिमीहरू दुईजना झुट बोलिरहेछौ।
होइन आन्टी, होइन सर, मेरो हजुरबा साँच्चै बित्नु भएको हो।
तर कपाल काटे त छैन त तैँले।
आन्टीजी, आजकल को टक्नु हुन्छ र?
त्यसो भए आज तिमीहरू दुईजना स्कुल नजान त।
भाइ मेरो मम्मीलाई तेरो हजुरबाउको डेथ भएको झुट बोलिदिन्छस् क्या?
कसरी हुने मेरो हजुरबाउ डेथ भएको? जमिन।
मम्मी मेरो साथीको हजुरबाउको डेथ भयो।
हजुरबाउले शान्ति पनि मिल्छ, तँ स्कुल नजाने बहाना पनि मिल्छ।
साथीको हजुरबाउको डेथको बहाना अब कहिले पनि बनाउँदिन।
दाइ लास्ट एउटा नयाँ बाना।
रुक नानी, यो स्कुल नजाने बहानाबाट यस्तो बहाना निकाल्छु कि यस्तो बहाना जसले भन्छ नि त्यही हुन्छ टुडे।
ओइ डुडे,
Grind too much. Mummy भएको ठाउँमा जाने अनि मम्मीलाई भन्ने, आज स्कुल नजाने, मम्मी स्कुल नजाने,
दाइ हार मान्नुहुन्न।
स्कुल नजाने, मम्मी स्कुल नजाने।
ल ल, रुन छोड, आज स्कुल नगए नि हुन्छ तिमीहरू।
नोट, मम्मीले जतिसुकै टर्चर गरे पनि आफ्नो डिसिसनमा निडर भएर अडिरहने। मम्मी आज स्कुल न
खत्तम,
स्कुल जाने।
Bye bye, tata, good bye.
दाइ रिजल्ट आयो
मेरो कति पर्सेन्ट आएछ त?
95
नानी तेरो कति पर्सेन्ट आयो?
99।
No, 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 no.
No, no, no.
म केटी हुँ।
नहीं।
हामी विद्यार्थी हौँ। तँ के गर्छस्? के गर्छस्, के गर्छस्? फेरि कहाँ आयो? पढ्ला डिस्टर्ब गर्छ साला त। तिमी राम्ररी पढ। ऊ के गर्दैछ? पढ्ने वातावरणै छैन यार। उनीहरू फुल रोप्दै छन्। केटी हुँलाई माया गरेको हो भने के फुल? दसैँमा हामीले बाजे बजैको हातबाट टीका लगायौँ। आमा बाबा दिदी भिनाजु दाजु भाउजू सानो बाबु नानीलाई भाइ बहिनी फेरि आइछु बहिनी सबै मिलेर रमाइलो गऱ्यौँ। रमाइलो गऱ्यौँ, रमाइलो त गर्नु परिहाल्छ नि। घरमा टिका टालो सकेपछि हामी मामा माइजू र मामा घरका हजुरबा हजुरआमालाई हजुरआमाको हातबाट पनि टिका लगाउनु पुग्यो। ओहो, गएको थिएन जस्तो लागेको थियो, गएको होला, बिर्सो। धेरै महिना भइसक्यो त, फेरि चैत आइसक्यो। अब इक्जाम पनि छ, भोलिबाट त राम्रोसँग प्रिपेयर भएर जानु पर्यो। यतिकै त पढे यस्तो हुन्छ। यी हाम्रा आफन्त हुन्। हाम्रो आफन्त को हुन् त? हाम्रो आफन्त छ र छैन होला है। त्यहाँ के के पाइन्छ? यहाँ भन्दाखेरि यहाँ ओ मकै पाइन्छ यहाँ। अर्को पाँचवटा उदाहरण त दिनु पर्यो। यहाँ घरहरू पाइन्छ भन्नै छ त घर। ओहो, घर बनाइरहेको रहेछ त्यहाँ, लेबरहरू पनि पाइन्छ। ओहो, अनि म यहाँ ए म पनि छु त यार, म यहाँ पढिरहेको छु। ए पढाउँदा छु पाइन्छ। ओ ए चप्पल पनि रहेछ त, यहाँ चप्पल पनि पाइन्छ। यति लेखेछ हुन्छ होला। यिनीहरू असल छन्। म असल छु। यो पनि आउँदैन होला, इनर्जी आउँछ। यस किताबै रट्टा हानेको छु मैले। कान्छी, ए कान्छी कहाँ गयो? अझसम्म आएन। घरै बसेर त म त इक्जाम दिन ढिला भइसक्यो। मम्मी गएँ है।
दाइ आज रिजल्ट आएछ त।
अन्त के भएछ त?
त आफै हेर्नु तेरो मुवाला।
ओहो, म के चाहिँ भएछ त? विमला साई 92। ए म त फर्स्टमा आएछु। यस यस मम्मी,
के भयो, किन आँटेको?
तपाईँको छोराले कलेज टप हालेछ।
छोरी त के भयो त?
पास मात्रै।
तेरो दाइ त कलेज टप गरे।
अनि बच्चा
ओए आज किन फुलमाला लगाएर आएको? तेरो घरमा के छ?
कलेज टपर भाइ, कलेज टपर।
यो गोबर धरी पास?